सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो। डीपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो। म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु। विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो, जबकि मैले डीपी अर्यालको अनुहारै देखेको छैन।
भनेपछि यो हल्ला मात्र हो, हल्ला मात्र हो।
अब त्यो आफै अन्दाजा गर्नु, कुरा यही हो जुन मैले भने।
फोटो पनि भाइरल होला,
ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। धुर्मुसलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दा दुःखी जस्तो लाग्छ। रवि लामिछानेले तपाईँ हेर्नुहोस्, बाहिर हेर्दाखेरि सुखी जस्तो लाग्छ। तर मलाई लाग्छ धुर्मुसलाई पनि पीडा होला, रविलाई पनि पीडा होला। त्यसबाट हामीले निष्कर्ष र अर्थ निकाल्नुपर्छ। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्नु सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके। हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ। त्यो चिज चाहिँ त्यहाँ देखिएको छ।
तपाईँले दुर्गाको पक्षमा ओली अहिले उभिएका हो।
होइन, उनले नै भने नि त, हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ। त्यो चिज चाहिँ त्यहाँ देखिएको छ।
तपाईँले रासोपा सभापति रवि लामिछाने फागुन 21 भन्दा अगाडि छुट्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? फास्ट ट्र्याकमा जाला कि नजाला? सरकारले मुद्दा लग्ला कि नलग्ला?
उहाँले त के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन।
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले।
कसले भन्नुभएको?
त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो अदालती प्रक्रिया।
तपाईँले भेट्दाखेरि त्यो कुरा भन्नुभयो उहाँले।
उहाँले त्यो भन्नुभएको छ।
रासोपामा बहिर्गमन र आगमन पनि उत्तिकै मात्रामा छ। कसरी हेर्नु भएको छ रासोपाको भविष्यलाई?
त्यो त अब अहिलेको ट्रेन हेर्ने हो भने सजिलो छैन, हिजोको ट्रेन हेर्ने हो भने त सम्भव छ।
डाक्टर साहबलाई रासोपामा स्वागत गर्ने, तपाईँ रासोपा प्रवेश गर्ने भन्ने अर्को हल्ला, त्यो आरोप जस्तो पनि भनौँ न लागिरहेको थियो तपाईँलाई। तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ यसलाई?
होइन, मैले त त्योभन्दा अगाडि बढेर देखेँ। सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो, डीपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो। म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु। विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो, जबकि मैले डीपी अर्यालको अनुहारै देखेको छैन।
भनेपछि यो हल्ला मात्र हो, हल्ला मात्र हो।
अब त्यो आफै अन्दाजा गर्नु, कुरा यही हो जुन मैले भने।
फोटो पनि भाइरल भइसकेको छ त त्यो
त्यही त मैले तथ्य चाहिँ मैले भनिसकेँ।
अनि डाक्टर साहब चाहिँ विश्लेषक मात्र भइराख्ने हो कि मूलधारको राजनीतिमा आएर नेतृत्व सम्हाल्ने हो? तपाईँलाई त जुनसुकै पार्टीले पनि स्वागत गरिरहेको अवस्था छ, हेर्नुहोस् यति बेला।
होइन, स्वागत गर्छन्, त्यसपछि सुमना श्रेष्ठ भइन्छ होला, सन्तोष परियार भइन्छ होला, सुरेन्द्र केसी त्यो हुन चाहँदैन। कुन कारणले रवि लामिछानेलाई त्यहाँ लगिएको छ? म वास्तवमा नखु जेलमा योचोटि त्यही कुरा बुझ्न गएको थिएँ। अब कुरा सुन्दा सुन्दा वाक्क दिक्क भएँ क्या, कसले के भन्छ कसले के भन्छ, के हो त तिम्रो कुरा भनेर म सोध्न भनेर त्यहाँ म गएको थिएँ। अब यहाँ पत्रकारहरूले चाहिँ सुरेन्द्र केसी रासोपामा जानको लागि 5 नम्बरमा उम्मेदवार हुनको लागि भन्ने अपव्याख्या गरिदिए र एआईले त मलाई प्रवेशै गराएर मेरो ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो।
फुलमाला बधाई पनि आयो होला।
अब इत्यादि। त मैले यही कुरा सोधेको थिएँ रवि लामिछानेलाई। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे। अब कुरा त त्यो रहेछ, त्यति बुझ्न म गएको थिएँ, बुझेर आएँ। अब के रहेछ म त्यसलाई व्याख्या गरेर बुझ्न खोज्दैछु।
डाक्टर साहब, तपाईँले सोध्नु भएको भएन, 1.5 वर्षभन्दा बेसी हुन थाल्यो उहाँ हिरासतमा बसेको, कारागारमा बसेको, उहाँको ओठमा जुन उसमा चमक छ अझै पनि घटेको छैन, केले गर्दा त्यस्तो चमक आउँदो रहेछ सोध्नु भएको भएन?
त्यो मैले सोधिनँ, त्यो मैले फिल गरेँ। उहाँले त्यो दुईटा कुरा भन्नुहुन्थ्यो, मलाई त्यही जान्नु थियो होइन। सामान्यतया अब मानिसहरूको दृढोक्ति आफ्नै कारणले चाहिँ चम्किन्छ। कोही मान्छेले भित्र दुःख बोकेर पनि बाहिर मुस्कान छर्छन्, कोही मान्छे बाहिर दुःखी जस्तो भएर पनि भित्र चाहिँ आह्लादित हुन्छन्। धुर्मुसलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दा दुःखी जस्तो लाग्छ। रवि लामिछानेले तपाईँ हेर्नुहोस्, बाहिर हेर्दाखेरि सुखी जस्तो लाग्छ। तर मलाई लाग्छ धुर्मुसलाई पनि पीडा होला, रविलाई पनि पीडा होला। त्यसबाट हामीले निष्कर्ष र अर्थ निकाल्नुपर्छ। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्नु सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके।
म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हानेर हुन्छ त? धन्यवाद।
Thank you sir.